दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। समाचार निकै महत्त्वपूर्ण छ। आज विभिन्न ठाउँमा के कस्तो भइरहेको छ र के कस्तो हुनेवाला छ, आज नेकपा एमाले गर्न लागेको घोषणामा के कस्ताहरू कार्यक्रम हुँदैछन्, यस्ता र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। 20 वाम एकता बागमतीमा दोस्रो, मधेसमा तेस्रो बन्यो नेकपा। कुलमान घिसिङ समेतले गठन गर्न लागेको पार्टी सुमनाले छाडिन् साथ। सातवटा जेनजी समूहले एकता गर्दै भने प्रधानमन्त्रीको काम नहेर्ने हो र प्रधानमन्त्रीले काम नगर्ने हो भने राजीनामा दिनुपर्दछ। आज देशका सबै पालिकामा प्रदर्शन गर्दैछ नेकपा एमाले। दिल्लीमा बम विस्फोटन, नेपाल भारत सीमामा सुरक्षा कडाई। पुरानो राजनीति बुझ्न नसकेको नयाँ पुस्ताको सोच। काङ्ग्रेस बैठक चौतर्फी चेपुवामा खड्का पन्छ्याउन सक्लान्त देउबा शैलीमा। यी र यस्तै समाचारका साथ उपस्थित छौँ। आज निकै महत्त्वपूर्ण समाचार आएको छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहुनेछ भन्ने विश्वास व्यक्त गरेका छौँ। सुरु गरौँ पहिलो र विशेष खबर। कुलमान घिसिङले गठन गरेको र गठन लागेको पार्टीमा सुमना श्रेष्ठले किन छोडिन् त साथ? ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङले गठन गर्न लागेको पार्टी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ भने समावेश हुन नहुने भएकी छिन्। सँगै सहकार्य गरेर अघि बढ्ने चाहनाहरू हुँदाहुँदै अहिलेलाई सहकार्य हुन अवस्था नरहेको श्रेष्ठले बताएकी छिन्। उनले कुलमान घिसिङलाई नयाँ पार्टी स्थापना र सञ्चालनका लागि शुभकामना दिन पनि छाडिसकेकी छिन् र उनले भनेकी छिन्, अब हामी यो टर्निङमा मोडिएका छौँ, कुनै टर्निङमा भेट हौला। अब यस्तै हेर्ने हो भने निकै महत्त्वपूर्ण भएको छ। श्रेष्ठले केही समय अघि मात्रै रासपा छाडेकी हुन्। उनी घिसिङलाई रासपामा लगेर सभापति बनाउन चाहन्थिन्, त्यसको प्रयास गरेकी पनि थिइन्। तर रवि लामिछानेले सभापति पद छोड्न अस्वीकार गरेपछि श्रेष्ठ घिसिङकै नेतृत्वमा नयाँ दल खोलेर चुनाव जान तयार भएकी थिइन्। श्रेष्ठले नयाँ दल नेतृत्व घिसिङले नै गर्नुपर्ने पक्षमा आफू रहेको बताइन्। उहाँलाई अध्यक्ष मानेर जाने नै हो भन्ने कुरा थियो, तर त्यस्तै भयो उनले भनेकी छिन्। उनले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका मुद्दाहरू संस्थागत हुनुपर्छ भन्ने आफ्नो अडान कायमै रहेको पनि बताएकी छन्। नेपालमा रहेका 10 वर्षमा विद्रोह हुन भइरहेको यो चिरचार पारेर अगाडि जानुपर्ने उनको भनाइ छ। नामको विषयमा पनि असहमति भएर नयाँ पार्टीमा नजानु भएको हो र भन्ने प्रश्न पनि उनले भनेकी छिन्। नाम विषयको महत्त्वपूर्ण कुरा होइन। पार्टी निर्माण गर्दा पार्टीका निर्णायकहरू मान्छेहरू जनतासँग जानु पर्दछ र केही समस्या होइन, सबै वैकल्पिक विचारका हुन्, तर यी सबै एक ठाउँमा हुनु पर्दछ। कुलमान घिसिङ पनि हामी पनि एकचोटि उठ्नेछौँ, एकचोटि जुट्नेछौँ, तर कुलमान घिसिङले अहिले पार्टी नेतृत्व आफैले गर्ने भन्नुभएको छ। त्यसमा हाम्रो पनि सहमति छ। सहमति कहाँनिर हो कहाँनिर होइन भने यति बेला कुलमान घिसिङले आफूले अध्यक्षतामा संयोजक नबनेर अरूमा हिँड्नु र अरूलाई मात्र अगाडि सार्नु आफूलाई चित्त नबुझेको उनले बताउँदै आएकी छिन्। यसरी हेर्ने हो भने नेकपा एमालेको अब काम कसरी गर्ने त भन्ने विषयमा पनि निकै चर्चा परिचर्चा भएको छ। सातवटा जेनजी समूह एकता गर्दै भने प्रधानमन्त्रीले काम गर्न नसके राजीनामा दिनुपर्छ भन्ने सम्मको यति बेला कुराहरू गरिरहेको अवस्था आएको छ। सोमबार राजधानीको संवाद डबलीमा पत्रकार सम्मेलनको आयोजना गरी सरकारलाई उनीहरूले सङ्घर्ष गर्ने अन्तिम चेतावनी दिएका छन्। एकतापछि बनेको जेनजी एकता अभियान नेपालकी संयोजक सुप्रिया नेपालीले सरकारको भदौ 23 र 24 गतेको आन्दोलनमा संलग्न भएको नाममा जेनजीहरूलाई छानी छानी पक्राउ गरेको भन्दै आक्रोश व्यक्त गरेकी छिन्। संयोजक नेपालीले आफूहरूको मर्म अनुसार काम गर्न नसकेको भन्दै प्रधानमन्त्री कार्कीको राजीनामा समेत माग गरेकी छिन्। पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई र उनीहरूलाई किन जेल हाल्न नसकेको भन्दै उनले प्रश्न गरेकी छिन्। खनालले विद्रोहको नेकपा भ्रष्ट र दलाललाई सचिन चेतावनी दिएको तर त्यस्तो नदेखेको बताउँदै अहिलेको सरकार र ओली सरकार बीच कुनै फरक नभएको र गोली हान्न आदेश दिने ओली र उहाँको सरकारलाई जिम्मेवारलाई पक्रेर अनुसन्धान गर्नुपर्दछ भन्ने हाम्रो धारणा हो। जेनजी एकता अभियान नेपालका प्रवक्ता वीरजन विश्वकर्माले पनि जेनजी परिषद, जेनजी 2 पोइन्ट जेनजी पिपुलुर र रिसेन्ट गरेर जानुपर्ने उनले बताएका छन्। उनीहरू एक भएका छन्। जेनजी अभियान नेपालका प्रवक्ता बिरञ्जन विश्वकर्माले जेनजी परिसर, जेनजी 2 र जेनजी पिपुल र रियल जेनजी मुभमेन्ट र जेनजी नेपाल एन्ड भेट जेनजी र अछाम जेनजी ग्रुप रहेर 7वटा समूहहरू एकता भएका हुन्। सल्लाहकार मेघराज खत्रीले पनि देशको भविष्यको लागि सबै मिलेर जानुपर्ने सबै कुराहरू बताइरहेका छन्। यो यस्तै समाचारले आजको समाचार निकै महत्त्वपूर्ण छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। समाचार निकै महत्त्वपूर्ण छ। ले यसलाई गर्नुपर्दछ, यसलाई बन्द गर्नुपर्दछ, अर्थात् यसलाई बन्द भन्दा पनि प्रक्रियामा लैजानुपर्छ भनिरहेको थियो। तर मेटा कम्पनीहरूले मानिरहेको थिएन। त्यसै र त्यही सन्दर्भमा 2 दिन अब फेसबुक र युट्युब बन्द हुँदाखेरि निकै बवन्डर मचिएको थियो। त्यो बवन्डर पछि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन भएपछि यहाँ विभिन्न यति बेला क्षति भयो, विभिन्न स्थानीय अर्थात् यति बेला व्यक्तिको अर्थात् निजी र सरकारी गरेर अरबौं रुपियाँको यति बेला नोक्सान भयो। नोक्सान भएर खै के पायो? अन्तरिम संविधान कि अर्थात् अन्तरिम संविधान नबनाऊ, अन्तरिम सरकार कि प्रधानमन्त्री सुशीला कार्कीको खाली म्यान्डेट भनेको चुनाव मात्र गर्नेछ। अब यो चुनावले मात्र के होला, यो चुनावले मात्र के सम्भव होला? निकै महत्त्वपूर्ण समाचार रहेको छ। किनभने यो देशमा कुशासन झन पछि झन बढेको छ। यहाँ एकले अर्कालाई म पै कि त पै, अर्थात् म ठुलो कि त ठुलो भन्दै हिँडेको पनि हामीले प्रष्ट रूपमा देख्न सक्दछौँ। यहाँ कोही छैन। यहाँ बालेन, हर्क, रवि लामिछाने लगायत यो देशमा एक भएर जानुपर्छ, नयाँ अनुहारहरू देशले आश गरेकाहरू एक भएर जानुपर्छ भनेर पनि निकै जनताबाट आवाज उठेको छ। तर यिनीहरूले त्यो आवाज सुनिरहेका छैनन्। आफ्नै आफ्नै भाउतमा अर्थात् आफ्नै आफ्नै लाइनमा हिँडिरहेका छन्। यो लाइनले कहाँ पुर्याउने हो? झन् बवन्डर मचिने देखिएको छ। बरु पुराना नेताहरूले त भाषण गर्थे, अलिअलि भ्रष्टाचार गरेका थिए, बरु त्यो भ्रष्टाचारलाई नियन्त्रण गरेर अगाडि जानुपर्ने थियो। तर नयाँ भन्नेहरूले आफ्नो खुट्टामा आफै बन्चरो हान्ने हुन् कि पनि परिस्थिति देखिएको छ। निकै महत्त्वपूर्ण गम्भीर छ समाचार, निकै महत्त्वपूर्ण छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला, किनभने हामीले तपाईँहरूलाई यस्तै महत्त्वपूर्ण समाचारका साथ हामीले प्रसारण गर्ने गर्दछौँ। संविधान निर्माणका क्रममा जोडिएका एउटा राजनीतिक एजेन्डा जेनजी आन्दोलनको राहपछि फेरि एकपटक सतहमा आएको छ। त्यो हो प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली। विशेष गरी राजनीतिक अस्थिरताको थकित र वैकल्पिक उपाय खोजिरहेकाले यसलाई स्थिरता र समृद्धिको अचुक उपाय ठानिरहेका छन्। तर अर्को पक्षले यसले शक्तिलाई एकै ठाउँमा केन्द्रित गरी नयाँ सङ्कट वा निरङ्कुशताको प्रस्थान बिन्दु बन्न सक्ने जोखिम पनि औलाइरहेका छन्। संसदीय लोकतन्त्रको जवाबदेहिता दिन नसकेको गुनासो बीच नेपाल जस्तो विविधता र भूराजनीतिक संवेदनशीलता मुलुकहरूका लागि कुन शासकीय स्वरूप सान्दर्भिक होला? बदल्नु पर्ने राजनीतिक संस्कृति हो कि शासकीय स्वरूप हो? यही प्रश्न यति बेला गम्भीर र जिम्मेवारी सार्वजनिक बहसमा रूपान्तरण हुन थालेको छ। बहसमा प्रत्यक्ष कार्यकारी श्रृङ्खला सुरु गरेको छ, जहाँ दुवै पक्षमा तर्क वितर्क भइरहेको छ। विश्व अनुभव र संवैधानिक जटिलताहरू खोतलिरहेका छन्। यो बहसमा राजनीतिक दल र जेनजी अगुवा विशेषज्ञ र विज्ञहरू लगायतको दृष्टिकोणलाई समान ठाउँमा राख्नुपर्नेछ। कुन विकल्प सही होला भनेर यति बेला बैठक मिटिङ सबैको राय सल्लाह सुझाव र विश्वव्यापी रूपमा हेरिएको छ। जेनजी विद्रोहका मागहरू प्रत्यक्ष निर्वाचित राष्ट्रपति पनि एक बन्न पुगेको छ। अन्तरिम सरकारसँग जेनजीका कतिपय समूहले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको माग अगाडि सारिरहेका छन्। मिराज ढुङ्गाना, अमिता खनाल, ऊर्जा सफल पोखरेल लगायतले पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुँदा मात्र मुलुकले निकास पाउने तर्क दिइरहेका छन्। छुट्टै राजनीतिक दलले तयार गरिरहेको ढुङ्गानाले पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति सहहितको माग पूरा नभए फागुन 21मा तोकिएको मध्यावधि चुनावमा भाग नलिने अडानमा छन्। शनिबार 1 कार्तिकमा पत्रकार सम्मेलन गरेरै ढुङ्गाना समूहले प्रत्यक्ष कार्यकारी शासकीय स्वरूप विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदाताको व्यवस्था, भ्रष्टाचार नियन्त्रणका लागि नागरिक स्तरीय छानबिन समितिको गठन र आर्थिक रूपान्तरणको प्रष्ट नीति तयार गर्नुपर्ने माग राखेका छन्। जेनजी अरू समूह भने विधान शासकीय स्वरूपमै सहमति देखिएका छन्। मधेस जनजाति जस्ता पृष्ठभूमिका जेनजी समूह त भएकै उपलब्धि गुमाउने खेल हुनु सुरु भएको प्रति पनि सतर्कता अपनाउन देखिनु पर्नेमा कार्यान्वयन गरिरहेका छन्। यसर्थ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको मागबारे स्वयं जेनजीहरूभित्रै एकमत देखिएको छैन। तर नयाँ राजनीतिक दलहरू सहित बालेन, हर्क साम्पाङहरूले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी अर्थात् शासकीय स्वरूप ल्याउन पर्दछ भनेर निकै चासो दिइरहेका छन्। आम साधारण आफ्नो आफ्नो लोकप्रिय देखिएका पनि उनीहरू पनि जनताबाट प्रत्यक्ष निर्वाचित हुने प्रणालीमा वकालत गरेको पनि बुझ्न सकिन्छ। जेनजी आन्दोलनपछि विकसित परिस्थितिमा कतिपयले राजनीतिक दलले पनि प्रत्यक्ष निर्वाचित प्रणालीको बहसमा सघन गरेका छन् भने विशेष गरी माओवादी घटकहरू पनि सक्रिय छन्। 2 कार्तिकमा पत्रकार सम्मेलन मार्फत नेपाल कम्युनिस्ट पार्टीका महासचिव विमलकले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको माग राखेका थिए। उच्च स्तरीय संविधान सुधार आयोग र बनाउनु पर्छ, संविधान संशोधन गर्नुपर्छ, शासकीय स्वरूप बदल्नुपर्छ विमलकले भनेका छन्। पूर्ण समानुपातिक बनाउनु पर्छ, प्रत्यक्ष निर्वाचित हुने शासकीय स्वरूप निर्माण गर्नुपर्दछ अनि चुनावमा जानुपर्दछ। अस्थिरताको उपज प्रत्यक्ष निर्वाचित प्रणाली माओवादी घटकहरूको पुरानै एजेन्डा भए पनि जेनजी प्रतिनिधिहरूले एवं नयाँ राजनीतिक शक्तिहरूले प्रत्यक्ष निर्वाचित प्रणालीको वकालत गर्नुमा राजनीतिक अस्थिरता देखिएको आधार हो, जसमा बुझ्न सकिन्छ 2079 मङ्सिरको चुनावपछि बनेको सरकारहरू राजनीतिक समीकरणलाई पनि हेर्न सकिन्छ। 2079 को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी अप्रत्याशित मत पाएका थिए, तर सत्ता निर्माण गर्न आवश्यक सिट संख्या उनीहरूले नै जितेका थिए। त्यसैले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र जस्ता पुराना शक्तिहरूकै नेतृत्वमा सरकार बनिरहेको र भत्किरहेको भयो। 275 सदस्यीय प्रतिनिधि सभामा 32 सिट मात्र जितेपछि प्रचण्डले 1.5 वर्ष मन्त्री बने। पालै पालो काङ्ग्रेस एमालेको समर्थन लिँदै 1.5 वर्षको अवधिमा 3वटा र सत्ता समीकरण गरे। 3वटा सत्ताको समीकरण फेरि प्रधानमन्त्री प्रचण्डले नै रहिरहेपछि यो अवधि सङ्घदेखि प्रदेशसम्म मन्त्री र मुख्यमन्त्री फेरिने श्रृङ्खला नै चल्यो। प्रचण्ड नेतृत्वमा सत्ता समीकरणको विकल्प खोज्दा काङ्ग्रेसको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली 31 असार 2081 मा प्रधानमन्त्री नियुक्त भए। संवैधानिक व्यवस्था र संसदीय अभ्यासको अभाव विपरीतको यो समीकरण बनेको थियो, किनकि राज्य शक्ति सन्तुलन कायम राख्न पनि पहिलो र दोस्रो राजनीतिक शक्ति बीच सत्ता समीकरण गर्न हुँदैन थियो। तर संवैधानिक व्यवस्थालाई बेवास्ता गर्दै बनेको यो समीकरण पनि राजनीतिक स्थिरताको म्यान्डेट थिएन। चौथो पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओली चुनावी सरकारको नेतृत्व गर्न देउवालाई सरकार सुम्पिने लिखित सहमति थियो। अर्थात् ओली पछि देउवा छैठौं पटक प्रधानमन्त्री बन्दै थिए। पूर्व प्रधानमन्त्रीहरू देउवा, ओली, प्रचण्ड बीच बितेको दशक यस्तै सहमति श्रृङ्खलामा बितेको छ। आफू प्रधानमन्त्री हुन आलो पालो सत्ता सहमति गर्ने संस्कृतिको थालनी पनि ओलीले नै गरेका थिए। 3 असोज 2072 मा संविधान सभाबाट संविधान जारी भएपछि आधा कार्यकाल प्रचण्ड सरकारको नेतृत्वमा दिने सहमति।